मामा छोरी बिहा गर्न हुने चलन के अरे उनीहरूको होइन, मगरहरूको। तैँले जेठा मामा छोरी ल्याएको थिइस्, तैँले कान्छा मामा छोरी ल्याएको थिइस्, अब उत्थेर तँ ल्याउँदा तेरा बेला तँ चाँडो आई, तेरो बेला तँ ढिलो आई, अब हुन्दे त्यो भाइले त्यो तेरी दुलै स्याहारो, तैँले यो भाइकी दुलै स्याहार भनेर त्यो बुढाले त्यस्तो नियम लाएर साटासाट गरेर साठी अनि छोराले नि माने।
साटासाट गरिदिए।
त्यो अहिले पनि छन् कि, अब अहिले ठ्याक्कै नाम नभनौँ किन भन्दा हाम्रा गाउँका सबैले चिन्छन् त्यो भनेपछि बाहिर किन भन्ने होइन। त्यो यो अलि नमिठो कुरा नि हो। एक दुई वर्ष त त्यो दाजुभाइहरूले आदि इत्यादिले पानी पनि बारे, तिनको कुलाइनमा नि मिसाएनन्। अब पछि त के गर्ने त, त्यो भयो भने बानी पऱ्यो।
बानी पऱ्यो।
अनि तिनै जजमान बुढा मुखिया बुढा नि थिए होइन, अनि त्यो मुखिया बुढाले ए तिमीहरूको चलन छ के अरे भयो भनेर भनिदिएर म यसरी मिलाएँ मैले मुद्दा भन्नुहुन्थ्यो कि उहाँले। हामी त्यहाँ जाँदाखेरि अनि यो अनि यसरी चाहिँ मिल्छ, तिमीहरूले त्यस्ता कुरा हस्तक्षेप गर्न हुन्न, हामी त त्यस्ता कुराको कुरीतिको विरोध गर्ने मान्छे। अनि कसैको छोरीको बिहा गर्ने बेला नि कसैले साटो पाँजो गर्यो पैसा खायो भने विरोध गर्ने हो, त्यसलाई दुःख दिने गर्थ्यौँ कि हामीले। कहीँ कहीँ कसैको बिहा हुन्न, लाटागाडाको नि बिहा गर्नुपर्छ, अलिअलि पैसा खुवाउँछ बिहा गर्छ, त्यस्ता कुनै विरोध नगर भन्नुहुन्थ्यो क्या उहाँले हामीलाई।